नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 268औं एपिसोडमा आइपुगेका छौँ। र यो अंगुत्तर निकाय अन्तर्गत 11वटा निपात भएका मध्ये तेस्रो निपात तिक निपातलाई हामीले चर्चा गर्दै आइरहेका थियौँ। र गएको एपिसोडमा यो तिक निपात अन्तर्गत द्वितीय पन्नासकको महावर्गमा उल्लेखित उपोसथ सूत्रमा भगवान बुद्धले बुद्धगुण, धर्मगुण, सङ्घगुणलाई अनुस्मरण गरेर आफ्नो चित्त प्रसन्न हुन्छ, प्रसन्न गर्छ भने त्यसलाई ब्रह्म उपोसथ भनिन्छ भनेर भन्नुभएकोलाई नै आधार लिएर यो बुद्धगुण, धर्मगुण, सङ्घगुणको बारेमा केही विस्तृत रूपमा चर्चा गर्ने हिसाबले मैले बुद्धगुणको विषयमा उहाँको 9वटा गुणमध्ये 3वटा गुणको सम्म गएको एपिसोडमा चर्चा हामीले गरिसक्यौँ। र आज चौथो गुणको विषयमा कुराहरू लिएर म उपस्थित भएको छु। र बुद्ध गुण 9वटा मध्ये उहाँको अरहं, सम्मा सम्बुद्धो, विद्याचरण सम्पन्नो, सुगतो चौथो, लोकविदो पाँचौं, अनुत्तरो पुरिस धम्म सारथि छैठौं, सत्था देव मनुष्याणां सातौं, बुद्धो आठौं, भगवा नौं। र अहिले पालो छ चौथो सुगत गुण। र सुगत गुणको विषयमा हामीले पाली साहित्यमा अध्ययन गऱ्यौँ भने सुगतलाई सुगद अथवा सुभाषीको रूपमा पनि लिएको छ। सु प्लस गत, राम्रो वचनलाई बोल्नुहुने भनेर पनि अर्थ्याइएको छ। र अर्को सु प्लस गत, सु माने असल निर्वाणमा, गत माने गमन गर्नुहुने, असल निर्वाणमा गमन गर्नुहुने भनेर पनि अर्थ्याइएको छ। त्यसकारण सुगत शब्द तीनवटा अक्षरको शब्द बडो अर्थपूर्ण छ, बडो प्रेरणादायी छ। यसरी राम्रो वचन बोल्ने अर्थमा पनि सुगत र असल निर्वाणमा गमन गर्ने हिसाबले पनि सुगत। त्यसमध्ये अब राम्रो वचनलाई बोल्नुहुने बुद्धले के राम्रो वचन बोल्नुहुन्छ त, यो बारेमा पनि प्रसङ्गवश केही कुराहरू जानिराख्दाखेरि राम्रै होला जस्तो मलाई लाग्छ। र हामीले त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएको पाँचवटा निकायमध्ये मध्यम निकायमा एउटा सूत्र छ, अभय राजकुमार सूत्र। त्यसमा बुद्धले बोल्नु हुने र बोल्नु नहुने कुराहरूको विषयमा चर्चा गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, बुद्धलाई सर्वज्ञ भनिन्छ, यो गएको एपिसोडमा हामीले चर्चा गऱ्यौँ। उहाँले थाहा नभएको केही पनि छैन, सबै कुरा थाहा छ। तर थाहा छ भन्दैमा सबै कुरा सबैलाई जहाँ तहीँ भनेर हिँड्नुहुन्न। के के कुरा गर्नुहुन्छ त? 6 प्रकारका छन्। उहाँले बोल्न नहुने 4 प्रकारका कुराहरू। पहिलो, अभूत अथवा हुँदै नभएको, असत्य, सत्यदेखि टाढा, अनर्थसहित अनि अप्रिय, अमनाप। अब यो चारवटै मिलाएर एउटा हुन्छ। हुँदै नभएको, सत्य नभएको, अनर्थसहित कसैलाई पनि राम्रो नगर्ने, अनर्थ भनेपछि त्यसले अहित गर्ने, अप्रिय कसैलाई मन नपर्ने, अमनाप मन प्रसन्न नहुने, त्यस्तो कुरा पनि उहाँले बोल्नुहुन्न, पहिलो। दोस्रोमा भूत भएको कुरा हो, भएको कुरा भएपछि सत्य भयो, तर त्यसले कसैको पनि कल्याण गर्दैन अथवा अरूलाई अनर्थ गर्छ, हानि गर्छ, तर प्रिय पनि छ, मनपर्ने पनि छ, मन प्रसन्न हुने पनि छ भने पनि उहाँले बोल्नुहुन्न त्यस्तो कुरा पनि। उहाँले थाहा छ यो कुरा यस्तो यस्तो छ भनेर, तर कसैको पनि हित गर्दैन भने त्यो कुरा उहाँले बोल्नै हुन्न। दोस्रो भयो। तेस्रो, भएको पनि हो, सत्य पनि हो, अनर्थ सहित पनि छ र अप्रिय पनि छ, अमनाप पनि छ, प्रिय पनि छैन, मन प्रसन्नकारी खालको पनि छैन भने पनि उहाँले चाहिँ त्यस्तो कुरा बोल्नुहुन्न। अर्को, नभएको अभूत, असत्य, अनर्थ सहित छ तर प्रिय छ, मनाप छ भने त्यो पनि बोल्नुहुन्न। यसलाई क्रमिक रूपमा बुझ्दाखेरि पहिलो, भएकै छैन, असत्य कुरा छ, अनर्थ सहित छ भने अनर्थ सहित छ र अप्रिय पनि छ, अमनाप छ भने त्यो उहाँले बोल्नुहुन्न। दोस्रो, भएकै होइन भनेपछि असत्य हो र त्यो असत्य नभएको कुराले चाहिँ कसैको हित गर्दैन, त्यसलाई अर्थ सहित भन्दैन, अनर्थ सहित, तर मनपर्ने खालको, कसैको मन प्रसन्न गर्ने खालको भए पनि उहाँले बोल्नुहुन्न। दोस्रो। तेस्रो, भएको हो, सत्य हो, तर अनर्थ सहित छ र प्रिय र मनपर्ने खालको भए पनि त्यो पनि बोल्नुहुन्न। र चौथोमा, भएको हो, सत्य हो, अनर्थ सहित छ तर अप्रिय अमनाप मनपर्ने खालको होइन भने त्यो पनि बोल्नुहुन्न। यसरी उहाँले बोल्नुहुने बोल्न नहुनेको कुरालाई छुट्याउँदाखेरि बोल्न नहुने उहाँले बोल्नुहुन्न। जतिसुकै मानिसले प्रार्थना गरे पनि, जुनसुकै सत्वले प्रार्थना गरे पनि यी कुराहरू उहाँले बोल्नै हुन्न। यही कुरा यो अभयराज कुमार सूत्रमा बडो प्रष्टसँग बताउनु भएको छ। अब उहाँले नबोल्ने चार प्रकारका कुरा भने अब बोल्ने दुई प्रकारको कुरा के त, कस्तो त? त्यसमा उहाँले प्रश्न पार्नुभयो, भएको हो माने भूत, भएको कुरा भएपछि सत्य भइहाल्यो। अनि अर्थसहित भनेको कसैले त्यसले कल्याण गर्छ तर त्यो सुन्न कसैलाई मन पर्दैन। सत्य कुरा अलिकति तितो भन्छ नि होइन, सत्य कुरा धेरैलाई पच्दैन, त्यसकारण अप्रिय हुन्छ, अमनाप, मनले चाहिँ स्वीकार गर्दैन। त्यस्तो कुरा भए पनि बुद्धले त्यो कुराहरू गर्नको लागि उहाँ कालज्ञ हुनुहुन्छ अरे, अथवा समय हेरेर, अवस्था हेरेर, पात्र हेरेर, परिस्थिति हेरेर मात्रै बोल्नुहुन्छ। त्यसकारण हामीले त्रिपिटक अध्ययन गर्दै गर्दै गयौँ भने बुद्धले बेला बखतमा कसैलाई गाली गरेको पनि देखिन्छ, कसैलाई बहिष्कार गरेको पनि देखिन्छ, कसैलाई ब्रह्मदण्ड दिनुभएको पनि देखिन्छ। त्यो गाली नगर्दा, त्यसलाई दण्ड नगर्दा, त्यसलाई बहिष्कार नगर्दा त्यहाँ विभिन्न प्रकारका अरूलाई हानि नोक्सानी हुन सक्ने त्यस्तो भयो भने उहाँले अवस्था हेरेर, पात्र हेरेर, परिस्थिति हेरेर त्यस्तो कुराहरू गर्नुहुन्छ। त्यसै गरेर भएको कुरा हो, सत्य कुरा हो, अर्थसहित पनि छ, कल्याणकारी पनि छ, अरूलाई सुन्न मन पनि लाग्छ, अरूको मनले ग्रहण पनि गर्छ, त्यस्तो कुरा पनि उहाँले जहाँ तहीँ सबैलाई भनेर हिँड्नुहुन्न। त्यसको लागि पनि उहाँले चाहिँ समय, परिस्थिति, अवस्था हेर्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी भगवान बुद्ध सर्वज्ञ हुनुभए पनि, उहाँले सबै कुरा थाहा भए पनि सबै कुरा सबैलाई भनेर हिँड्नुहुन्न। जबकि हाम्रो बानी एकचोटि तुलना गरेर हेरौँ, प्राय हामी मानिसहरूको बानी के छ, सत्य कुरा त हो नि भनेर जहाँसुकै जसलाई पनि त्यो भनेर हिँड्छ। त्यसो गर्नु सही लाग्दैन। त्यसले हो सत्य कुरा प्रकाशित त गर्छ, तर त्यो जसको बारेमा भनिएको उसको मनमा त चोट पर्छ नि, त्यहाँ वैमनस्य उत्पन्न हुन्छ नि। र सानो झिल्कोले चाहिँ अब आगलागीको रूप लिन सक्छ, ठुल्ठुला घटनाहरू, ठुल्ठुला काण्डहरू हुन सक्छन्। त्यसकारण सत्य कुरा नै भए पनि त्यो ठाउँ हेरेर, अवस्था हेरेर, व्यक्ति हेरेर यदि हामीले भन्न जान्यौँ, भन्न सिक्यौँ र व्यवहारमा उतार्यौँ भने हाम्रो पनि कल्याण हुन्छ, त्यो विषयमा बोलिएको व्यक्तिलाई पनि कल्याण हुन्छ। त्यसकारण सत्य नै कुरा भए पनि जहाँ तहीँ गरिरहनु त्यो उपयुक्त मान्दैन, मानिँदैन र हुँदैन पनि। त्यही कुरालाई बुद्धले चाहिँ बडो राम्रोसँग चाहिँ व्यवहारमा उतार्नु भएको हामीले देख्छौँ। र यसरी नबोल्ने चार प्रकारका कुराहरू, बोल्ने दुई प्रकारका कुराहरू उहाँले छुट्याइसक्नु भएपछि प्रति प्रश्न गर्नुभयो, किन त बुद्धले यसरी कुनै कुरा बोल्ने कुनै कुरा नबोल्ने, सत्य नै भए पनि नबोल्ने किन त भन्दाखेरि उहाँले प्रति प्रश्न गरेर आफैले उत्तर दिनुभयो, सत्वप्रति तथागतमा दया भएकोले। हेर्नुहोस्, अस्ति करुणाको कुरा पनि गयो। संसारमा उहाँ बुद्ध जतिको करुणावान को हुनुहुन्छ? उहाँले जति दया माया कसले राख्न सक्छ? त्यसकारण उहाँले चाहिँ प्रष्टसँगै भन्नुभयो, सत्वप्रति तथागतको दया भएकोले यसरी बोल्नुपर्ने कुरा पनि उहाँ बोल्नुहुन्न र बोल्नै पर्ने कुरालाई पनि ठाउँ हेरेर, अवस्था हेरेर बोल्नुहुन्छ। यसैलाई लिएर एउटा गाथा छ, गाथामा नि एउटा अर्थ छ, शोभना गति अस्सानी सुगत हो, अथवा जसको कायिक, वाचिक र मानसिक कर्मगति सौभाग्य, कल्याण र सुन्दर छ। र शोभन भनेको शुभ, रमणीय, रमाइलो भनेर अर्थ्याइएको छ। निर्दोष, दर्शनीय, श्रवणीय, ग्रहणीय र छ भने त्यसलाई सुगत भनिन्छ भनेर यो सुगत गुणको शब्दको अर्थलाई यसरी अर्थ्याइएको छ। आदरणीय दर्शक महानुभावहरू, अब यहाँ कायिक, वाचिक र मानसिकको कुरा आयो। त्यसको गतिको बारेमा पनि बुद्धले कुन किसिमबाट चाहिँ यो गतिलाई व्यवहार गर्नुहुन्छ त, कुन किसिमबाट उहाँले चाहिँ आफूलाई प्रस्तुत गर्नुभएको छ भन्ने कुरालाई पनि अलिकति प्रसङ्गवश यहाँ मैले उल्लेख गर्न चाहेँ। कायिक गति भनेको शरीरको गति भन्नाले बुद्धले तीन प्रकारका शील पालन गर्नुहुन्छ। चूलशील, साना साना शीलहरू, मध्यम शील ठिक्क खालका, र महाशील। अब यो चूलशील, मध्यम शील, महाशीलले उहाँ परिपूर्ण हुनुभएको कारणले उहाँको कायिक गति सुगत छ। अब यी शीलहरूको, तीन प्रकारका शीलहरूको बारेमा अझ बढी जान्ने जिज्ञासा यदि छ भने दीघनिकाय, यही सूत्रपिटकको पहिलो निकाय दीघनिकायमा त्यहाँ ब्रह्मजाल सूत्र भन्ने पहिलो सूत्र छ। त्यसमा बुद्धले पालना गर्नुहुने यी तीन प्रकारका शीलहरूको विस्तृत रूपमा व्याख्या गरिएको छ, चर्चा गरिएको छ। त्यसमा हामीले अध्ययन गर्न सक्छौँ। यो कायिक गतिको कुरो भयो। अब वाचिक गति, बोल्ने कुरामा उहाँ सदा सत्यवादी, चार मिठा वाचाबाट जहिले पनि अलग, पारस्परिक वाद विवाद र झगडालु कुराबाट उहाँ जहिले पनि अलग हुनुहुन्छ। त्यसकारण उहाँको वाचिक र वाचसिक गति पनि बडो सुगत छ। त्यसैगरी यो अब सुभाषित वचनको पनि पाँच अङ्गको बारेमा यहाँ प्रसङ्गवश उठेको कुराले भएको कारणले मैले यहाँ उल्लेख गर्न चाहन्छु। सुभाषित वचन जुन बुद्धले सत्यवादी, चार मिथ्या वाचाबाट अलग भएर पारस्परिक वाद विवाद र झगडालु कुराबाट अलग भएपछि उहाँको जुन वचन सुभाषित वचन भनिन्छ, त्यो सुभाषित वचनको पनि पाँचवटा अङ्ग छन्। जुन अङ्गलाई सुनेर हामीले पनि व्यवहारमा उतार्यौँ भने हामी पनि यो वचनबाट गरिने दुष्कर्म अथवा त्यो वचनको कारणले कसैको चित्त दुख्ने, कसैलाई हानि नोक्सानी हुनेबाट हामी बच्न सक्छौँ। त्यति मात्रै हामीले गर्न सक्यौँ भने पनि यो लोकमा, यो समाजमा झै झगडाहरू 90% भन्दा बढी चाहिँ कम हुन्छ। ती पाँच अङ्ग के हो? समयानुकूल भनिएको, समयानुकूल, समयअनुसारले। खालि पुरानो मात्रै कुरा दोहोऱ्याएर बस्यो भने पनि मान्छेलाई सुन्न मन पर्दैन। र भविष्यको योजना यस्तो गर्ने उस्तो गर्ने मात्रै भनेर त्यो हावामा महल बनाउने कुरा गर्यो भने पनि मान्छेलाई मन पर्दैन। त्यसकारण समय अनुसारको कुरा भयो भने त्यो सुभाषित वाचा भनिन्छ। दोस्रो, सत्य। सत्य कुरालाई हामीले कहिले पनि छोड्नु हुँदैन। हो, सत्य कुरा जहाँ तहीँ सबैलाई भनेर हिँड्नु हुँदैन, तर सत्यतामा हामी अडिग रहनुपर्छ। मौका पर्नासाथ, अवस्था आउनासाथ त्यो सत्यलाई हामीले उजागर गर्नै पर्छ। तर आफूमा सत्यता चाहिँ जहिले पनि हुनुपर्छ। यहाँनिर प्रसङ्गवश एउटा म अझ उल्लेख गर्न चाहन्छु। भगवान बुद्ध जुन सिद्धार्थको रूपमा हाम्रो लुम्बिनीमा जन्मिनुभयो, उहाँले बुद्ध बन्नको लागि एउटा दुईटा जन्ममा मात्रै प्रयास गर्नुभएको होइन। चार असङ्ख्य 1 लाख कल्पसम्म उहाँले चाहिँ पारमिताहरू पूर्ण गर्नुभएर बुद्ध हुनुभएको। र त्यो पारमिता पुरा गर्ने क्रममा उहाँ पनि पृथकजन नै भनिन्छ। बोधिसत्व हो, तर बोधि ज्ञानको लागि प्रयासरत व्यक्ति हो, तर उहाँ पृथकजन नै हो, आर्य व्यक्ति होइन। आर्य भएको भए त त्यही बेला उहाँ चाहिँ अरहत भएर चाहिँ तरेर जानुहुन्थ्यो। र पृथकजन हुँदाखेरि कुशल अकुशल कर्महरू हुन सक्छन् र यो अकुशल कर्महरू हुन सक्छन् भन्ने प्रमाण चाहिँ हामीले जातक अट्ठकथामा चाहिँ पाउँछौँ। त्यो जातक अट्ठकथा हामीले अध्ययन गऱ्यौँ भने बोधिसत्व मानिस मात्रै भएर जन्मिएको होइन, पशुपन्छी भएर पनि जन्मिएको पाइन्छ। र त्यसरी पशुपन्छी हुँदा हुँदै पनि परोपकारमा उहाँले चाहिँ आफ्नो ज्यानलाई उत्सर्ग गर्नुभएको घटनाहरू पनि थुप्रै छन्। र यसरी 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता, 30 प्रकारका पारमिताहरू पुरा गर्नलाई उहाँले असङ्ख्य जन्म लिनुभयो। र एउटा विशेषता हामीले सम्झिरहनु पर्ने कुरा के भन्दाखेरि ती अनन्त जन्ममा उहाँले प्राणी हिंसा पनि गर्नुभयो, कुनै कुनै जन्ममा चोरी पनि गर्नुभयो, व्यभिचार पनि गर्नुभयो, अनि यो के सुरापान धेरै मात्र छैन, अलिअलि कहीँ कहीँ छ। तर मुसावाद, झुठो कुरा गरेको भनेको कुनै जन्ममा पनि उल्लेख छैन। भन्नुको अर्थ उहाँले सत्यतामा अडिग रहनुभयो, सत्यवादी। त्यसकारण उहाँको जो व्यक्ति सत्यवादी हुन्छ उनको बोली जहिले पनि सही निस्किन्छ। त्यसकारण बुद्धको जुनसुकै वचन, जुनसुकै शब्द पनि सही रूपमा आउँछ, सटिक रूपमा आउँछ। त्यसलाई काट्न सक्ने, त्यसलाई अन्यथा गर्न सक्ने कसैको हिम्मतै छैन। त्यसको कारण के हो त भन्दाखेरि उहाँले अनन्त जन्मसम्म सत्यतामा चाहिँ, सत्यवादीमा आफूलाई प्रतिष्ठित गर्नुभयो। र यसरी सत्य वचनलाई सुभाषित वचनको अङ्गको रूपमा लिइन्छ। समयानुकूल भनिएको सत्य, तेस्रोमा स्नेहपूर्वक भनिएको। अब भन्न त भनियो, अब त्यो गालीको रूपमा जथाभावी भनेको मान्छेलाई त रुचाउँदैन, मन पर्दैन। स्नेहपूर्वक भनियो भने कडा वचन पनि अथवा कडा कुरा पनि त्यो ग्राह्य हुन्छ। राम्रै कुरा पनि अलि झोकिएर भन्यो भने त्यो मान्छेले पच्दैन। त्यसकारण स्नेहपूर्वक भनिएको। चौथो, सार्थक अथवा हितकर कुराहरू।
यो पनि सुभाषित वचनको एउटा अङ्ग हो। र पाँचौं तथा महत्त्वपूर्ण भनेको मैत्री चित्तले भनिएको, मैत्री चित्त राखेर भनेको कुरा पनि त्यसको पनि प्रभाव बडो मजासँग नै आउने रहेछ। यसरी सुभाषित वचनका पाँचवटा अङ्गहरू हुन्छन् भनेर यो अंगुत्तर निकायको पञ्चक निपातमा वाचा सुत्त भन्नेमा चाहिँ उल्लेख भएको छ। प्रसङ्गवश यो कुरा पनि मैले यहाँ जोड दिएँ। र यसरी सुगत राम्रो गतिमा जाने उहाँको जुन गुण हो त्यसमा कायिक गति, वाचिक गति त गयो, अब मानसिक गतिको पनि एउटा कुरा यहाँ उल्लेख गरौँ। उहाँले जति बेला सुमेध ऋषिको अवस्थामा दीपङ्कर तथागतलाई भेट हुँदाखेरि उहाँले प्रार्थना गर्नुभएको के, तिन्नोहं तारेयं मुत्तोहं मोक्षेयं बुद्धोहं बोधेयं भनी प्रार्थना गर्नुभएको थियो। माने तिन्नोहं तारेयं, तिन्न अहं तारेयं, म आफू पनि उत्तीर्ण हुन्छु, अरूलाई पनि उत्तीर्ण गर्छु, माने संसार दुःखबाट चाहिँ तार्छु। मुट्टोहं मोक्षेयं, म आफू मुक्त भएर अरूलाई पनि मुक्त गराउँछु। र बुद्धोहं बोधेयं, म आफू बुद्ध भएर अरूलाई पनि बोध गर्छु भनी यस्तो पवित्र उद्देश्य लिएर, हेर्नुहोस् है यो मानसिक कर्मको कुरा, मनले यस्तो पवित्र उद्देश्य लिएर उहाँले चाहिँ पारमी पुरा गर्नुभएको कारणले उहाँको मानसिक कर्म कति स्वच्छ, कति कल्याणकारी छ भन्ने कुरालाई इङ्गित गर्छ। त्यति मात्रै होइन, उहाँ सदा मैत्री करुणायुक्त चित्तले ओतप्रोत हुनुहुन्थ्यो। बोधिसत्व हुँदादेखि नै अकुशल वितर्क कहिल्यै गर्नु भएन। अब यो अकुशल वितर्कको पनि यहाँ तीन प्रकारको कुराहरू उल्लेख गरिएको छ। निन्दित हुन नपरोस् भन्ने कामनाले युक्त अथवा राम्रो भनाउन खोज्ने, मान्छेले जस लिन खोज्छ नि, त्यो पनि कुशल वितर्क होइन। लाभ सत्कार र प्रशंसाको कामनाले युक्त, त्यो भनेको लोभी लालची भयो। र अर्काको दया अनुकम्पा प्राप्त गर्ने कामनाले युक्त आशामुखी भएर यसरी यो अकुशल वितर्क गरेर केही कामहरू गर्यो भने त्यो कुशल मान्न सकिँदैन। त्यस्तो प्रकारको काम बोधिसत्वले कहिल्यै पनि गर्नु भएन। त्यसकारण पनि उहाँ सुगत हो। मानसिक गतिले, कर्मले पनि उहाँको गति बडो राम्रो हो। यही क्रममा अब बुद्धको दिनचर्याको बारेमा पनि अलिकति बुझ्दाखेरि झनै सजिलो हुन्छ जस्तो लाग्छ। बुद्धको सुव्यवस्थित दिनचर्यालाई तीन भागमा बाँडिएको छ: भोजन अघि, भोजन पछि र रात्रि। भोजन अघि उहाँले चाहिँ बिहान उठ्न साथै महाकरुणा समापत्तिमा ध्यानमा बस्नुहुन्थ्यो अनि आज आफू म कसलाई उद्धार गर्छु भनेर त्यो पुण्य पारमी सम्पन्न भएका व्यक्तिहरूको लागि खोज्नुहुन्थ्यो र आफ्नो ध्यानको त्यो जालोमा आउने जोसुकै व्यक्ति जहाँसुकै भए पनि उहाँ गएर चाहिँ उद्धार गर्नुहुन्थ्यो। त्यसपछि भिक्षाटन जानुहुन्थ्यो, भोजन गर्नुहुन्थ्यो। भोजनपछि त्यहाँ धर्मको चर्चा गर्न आउनेहरू, भिक्षुहरू, उपासक उपासिकाहरूलाई समय दिनुहुन्थ्यो। अनि रात्रिको समयमा मैले बुद्धको जीवनमा 24 दिन, प्रत्येक दिन 24 घन्टामा 22 घन्टा उहाँले धर्मलाई अभ्यास गर्नुहुन्थ्यो, 2 घन्टा मात्रै शरीरलाई आराम गर्नुहुन्थ्यो भन्ने जुन प्रसङ्ग उल्लेख गरेँ यहाँ। अब रात्रिमा चाहिँ देवताहरू, ब्रह्माहरू आएर उहाँसँग छलफल गर्न आउने रहेछ। यसरी तीन प्रकारका दिनचर्या, यो हिसाबले पनि उहाँलाई सुगत अथवा सुगत र सुभाषी, सही, सुन्दर, कर्णप्रिय, कल्याणी वाणी भएका भनेर चाहिँ भनिएको पाइन्छ। र यति मात्रै होइन, बुद्धको स्वर त्यसलाई ब्रह्मस्वर भनेर चाहिँ नाम दिइएको छ। किन ब्रह्मस्वर भन्दाखेरि अत्यन्त स्पष्ट छ, सिक्न योग्य, सरल तरिकाले सिक्न सकिने उहाँको बोली वचन, मन्जु अथवा कर्णप्रिय छ र फेरि फेरि सुनौ सुनौ लाग्ने उहाँको त्यस्तो आकर्षक बोली वचन, अनि सारयुक्त, काम नलाग्ने कुरा शब्द भनेको त हुँदै हुँदैन, छँदै छैन। अनि विषयानुकूल सुव्यवस्थित, विषयअनुसार एकदम सुव्यवस्थित रूपमा बताइएको हुन्छ। अर्को गम्भीर छ, त्यो सतही रूपमा भनिएको होइन। र अर्को विशेषता भनेको गुन्जायमान, उहाँको स्वर यति गुन्जायमान छ, धेरै टाढा टाढा भएका व्यक्तिहरूले पनि सुन्न सक्ने उहाँको पुण्य पारमिताको कारणले। यसरी विभिन्न प्रकारले विभिन्न गुणले युक्त भएको कारणले, विभिन्न गतिको सुगतिको कारणले उहाँलाई सुगत भनिएको भन्ने कुरालाई मैले केही कुराहरू नयाँ उल्लेख गरेँ। र आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले म बिदा हुन्छु र बुद्ध गुणको बाँकी गुणहरूको विषयमा लिएर पछि उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।